जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र म हुँ सुमन दिमाली राई। आज पनि तपाईँहरूमा माझमा म एउटा खाद्यान्न व्यवस्थापनको भिडियोको साथमा उपस्थित भइसकेको छु। यति बेला हामी यो दोस्रो चरणको खाद्यान्न व्यवस्थापन गर्नको निम्ति विराटनगरतर्फ लाग्दैछौँ र हामी यति बेला शिविर व्यवस्थापन समितिका सचिव कृष्णबहादुर सुब्बा सँग हामी केही टिम छौँ र हामी यति बेला विराटनगर मिलतर्फ लागिरहेका छौँ। हामीलाई यो दोस्रो चरणको खाद्यान्न व्यवस्थापन गर्नको लागि हामीलाई सहयोग गर्ने व्यक्ति वा समूह हुनुहुन्छ युएसएबाट विपेन्द्र राई र उहाँको टिम, यसै गरी युएसएबाटै जोगा राई र उहाँको टिम, यसै गरी युएसएबाटै मदन राई र उहाँको टिम र उहाँको टिमको नाम छ पोजिटिभ सोसल सर्कल। यसै गरी युएसएबाटै गङ्गा काङबा लगायतका विभिन्न हाम्रा सहयोगी हातहरूले हामीलाई यो खाद्यान्न व्यवस्थापनको लागि सहयोग गरिरहनु भएको छ र फेरि पनि यो सहयोग आउने क्रमहरू जारी नै छ र केही सहयोगहरू आइसकेका छन्, त्यो हाम्रो लिस्टमा परिसकेको छ र हामीले सार्वजनिक पनि गर्दै गइरहेका छौँ। यहाँहरूले चाहिँ नि त्यसमा यहाँहरूलाई चाहिँ नि केही लागेका कुराहरू यहाँहरूले कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। र यति बेला हामी विराटनगरतर्फ लागिरहेका छौँ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति बेला हामी यो व्यवस्थापनको लागि, यो दोस्रो चरणको खाद्यान्न व्यवस्थापनको लागि विराटनगर मिलमा आइसकेका छौँ। यहाँहरूले यो मिलमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यहाँ चामल पिसाइरहेको छ, फेरि पनि यो ओजनहरू भइरहेको छ प्रत्यक्ष रूपमा। र हाम्रो विशेष गरी हाम्रो मान्यता के हो भने जसरी दाताहरूले जे सोचेर दिनुहुन्छ, उहाँहरूले दाताहरूले चाहिँ नि जस्तो समुदायलाई पुगोस् र जहाँ पुगोस् भनेर उहाँहरूले दिनुहुन्छ, त्यसलाई हामीले 100% दिने हाम्रो प्रयास छ जहाँसम्म। र यति बेला हामीलाई यो खाद्यान्न ढुवानीको लागि फेरि पनि हामीलाई खर्च भएको छैन। हामीलाई चाहिँ एलडब्लुएफले फेरि पनि गाडी दिएर सहयोग गरेका छन् र उहाँहरूलाई पनि हामी यति बेला सम्पूर्ण चाहिँ शिविर व्यवस्थापन समिति र समुदायले नै हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो साह्रो गाह्रोमा हामीलाई सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको अवस्था छ, जसले हामीलाई पुरानो समयदेखि हेर्दै आइरहेको सङ्घ संस्था एलडब्लुएफले हामीलाई सहयोग गरिरहेको अवस्था छ। र यति बेला हाम्रो यो हामी यो विपद व्यवस्थापन समिति र शिविर व्यवस्थापन समिति र एकदमै यो हजुरहरूसँग एकदमै यो खुल्ला रूपमा हामी यो एकदम प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि वास्तवमै हामीले समुदायको सेवाको निम्ति, समुदायलाई परेको विपदमा सहयोग गर्नको निम्ति हामी चाहिँ लागिरहेको र अगाडि बढिरहेको कारणले गर्दाखेरि कहीँ पनि हजुरहरूलाई चाहिँ सल्लाह सुझाव दिनु, हामीलाई यहाँहरू हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने एकदम द्वार खुल्ला छ। र यसरी केही राम्रो, केही सस्तो दरमा राम्रो चाहिँ नि चामलहरू चाहिँ हामी व्यवस्थापन गर्ने कोसिसमा छौँ। किनकि अहिले हाम्रो समुदाय धेरै ठुलो छ। हामी चाहिँ नि जम्मा जम्मी चाहिँ नि लगभग लगभग 2112 घरको सङ्ख्यामा, घर सङ्ख्यामा छौँ भने 60-65 चाहिँ नि सयको चाहिँ नि बराबरीमा चाहिँ नि अथवा 6000 अथवा 6500 बराबरको चाहिँ जनसङ्ख्या हाम्रो चाहिँ रहेको कारणले गर्दाखेरि खाद्यान्न व्यवस्थापनमा निकै गाह्रो पर्छ हामीलाई। त्यस कारणले हामीले यो चाहिँ अलिक चाहिँ कम दाममा अलिक राम्रो व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि हामी यो मिलमा आएका छौँ। र यो यहीँबाट यति बेला यो स्थानबाट नै हामी सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै फेरि पनि यो जबसम्म यो विपदहरू हट्दैन तबसम्म हजुरहरूको सहयोगी हातहरू, सहयोगी मनहरूले हामीलाई सहयोग गरिरहनुहोस् भन्ने हामी एकदमै हजुरहरूसँग आग्रह पनि गर्छौँ। यसो भन्दै यति बेला फेरि पनि हामी यो चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ हामी फेरि पनि सहयोगी हातहरूलाई अन्त्यमा धेरै धेरै धन्यवाद दिँदै सुन्न चाहन्छौँ। हस्त, धन्यवाद।